सबैजनालाई नमस्कार।
नमस्ते लासो ठाकुरजी।
चेलीलाई त यति बेला माइती आए जस्तो लागिरह होला, होइन त? हजुरको नाम?
मेरो नाम गीता मोक्तान।
गीता मोक्तान।
हजुर।
हजुरको घर?
हेटौडा।
यो भिडियो बनाउँदै गर्दाखेरि कुनै अप्ठ्यारो छ हजुरलाई?
छैन।
केही छैन?
छैन।
फुर्बा सर तपाईँलाई नमस्कार। तपाईँलाई धेरैले चिन्नुहुन्छ, अहिलेको जिउँदो भगवान भनेर पनि चिनिन्छन्।
नमस्ते नमस्ते, thank you, धन्यवाद। अब कुनै कुनैको त्यस्तै समस्या पर्दाखेरि समस्या समाधान भएको हुनाले त्यसलाई भन्नुहुन्छ, तर ठिक छ, मनन गर्छु म, धन्यवाद भन्छु।
अहिले उहाँ तपाईँ चेलीलाई नेपाल आउँदै गर्दाखेरि ठ्याक्कै मनमा कस्तो खुसी भएको छ कि डर लागेको छ कि कुनै त्रास छ कि मनमा?
खुसी पनि लागेको छ, डर फिल पनि भइरहेछ।
डर फिल चाहिँ किन हुँदैछ? जस्तै पहिलोचोटि क्यामेराको अगाडि उभिएर हो कि हो?
त्यो पनि हो।
डराउनु हुँदैन। अब नेपालमा आइपुग्यो, जति पनि यातना भयो, जति पनि दुःख पायौँ, विदेश मुलुकमा भयो होइन, डाइरेक्टली श्रम स्वीकृति नै गरेर गएको भए यसरी दुःख पाउने थिएन। जस्तै इलिगल तरिकाले एजेन्टले बेचिएको अवस्था हो, त्यसले गर्दा जे भयो भाग्यको कुरा हो, फर्कियो, खुसी हुनुपर्छ।
हजुर।
कुन देशबाट आउनुभएको उहाँ?
कुवेत।
कुवेतबाट।
हजुर।
कहिले जानुभएको थियो?
म यहाँबाट चाहिँ 25 गते नेपाली।
यही 25 गते?
हजुर। यो अर्को यो वैशाखको, ए चैतको।
अहिले ए चैतको।
हजुर।
यति छोटो समयमा किन फर्किनु भयो?
काम गर्न सकेन त्यही भएर।
के कामको लागि जानुभएको थियो?
घरको।
घरको।
हजुर।
कति तिरेर जानुभयो?
हजुर।
कति तिरेर जानुभयो पैसा?
पैसा छैन।
ए फ्री भिजामा जानुभयो हो?
हजुर।
फ्री भिजामा जाने विशेष गरी पीडितहरू अहिले धेरै तपाईँहरूले उद्धार गरिराख्नु भएको छ फुर्बा सर। यो पीडितहरू कसरी गइरहेका छन्, फ्री भिजा कसरी नेपालमा यति लोकप्रिय छ भनौँ न एक हिसाबले हरेक जो कोही पनि गइरहेका छन्, त्यसको बारे अलिकति जानकारी दिनु न।
यसमा फ्री भिसाको नामबाट एजेन्टहरूले फाइदा लिइरहेको अवस्था छ। अस्ति मात्रै एकजनाको कम्प्लेन आएको थियो हाम्रोमा, जस्तै जुन तलबाट चाहिँ 500 केटी पठाएको अवस्था रहेछ, उसलाई काम गर्नको निमित्त मलाई एउटा नेपाली केटी चाहियो भनेर चाहिँ गरेको रहेछ। यसको मतलब सिधै खुल्लाम खुल्ला विदेशी कुवेतबाट चाहिँ कुनै नेपाली दलालहरूको मिलो महत्त्वमा किनेको अवस्था भन्ने बुझिन्छ। उसले जुन नेपालमा 500 केटी पठाएपछि उसलाई त्यहाँ के अरे केही खर्च राखेर अनि फेरि पनि उसलाई चाहिँ नेपालबाट कुवेतमा बिना श्रम स्वीकृत गरेर दुबई हुँदै बेचेको देखिन्छ हामीले।
त्यसपछि तपाईँहरूले यति बेला उद्धार गरिराख्नु भएको छ, उहाँसँग कसरी जोडिनु भयो फुर्बा सरसँग चाहिँ तपाईँ?
हजुर, मसँग तपाईँ कसरी जोडिनु भयो भन्नुभयो उहाँले? फेसबुकबाट, टिकटकबाट।
के अप्ठ्यारो लागिरह? अप्ठ्यारो छ?
उहाँ आँटेको अवस्था छ। विशेष उहाँभन्दा नि उहाँको मान्छे चाहिँ, उहाँको परिवार चाहिँ मसँग टिकटकबाट चाहिँ नम्बर लिएर जोडिएको थियो। जोड्दा जोड्दै पछि उहाँसँग कन्ट्याक्ट भएर चाहिँ उहाँको बहिनी अनि उहाँको आमा स्वयं आउनु भएर चाहिँ हाम्रो अफिसमा उजुरी भएपछि चाहिँ उहाँले उद्धारको लागि अगाडि बढेको हो। मैले सोध्न चाहेँ, तपाईँलाई पासपोर्ट हातमा जुन तपाईँको पासपोर्ट कसले बनाइदिनु भयो? एजेन्टले बनाइदिनु भयो कि तपाईँ आफै बनाउनु भयो?
म आफैले बनाएको हो।
आफैले बनाउनु भयो।
हजुर।
पहिला सुरुमा तपाईँ आफै नै म विदेश जान्छु भनेर अरू त्यो कुवेत मुलुक मात्र नभइकन अरू कुनै देशमा जान्छु भनेर तपाईँले पासपोर्ट बनाउनु भएको थियो कि म कुवेतमा जान्छु भनेर?
अरू देश जान्छु भनेर।
ए जस्तै कुनै देश, कुनै पनि देशमा चाहिँ म रोजगारी गर्नको निमित्त जान्छु भनेर तपाईँले पासपोर्ट तयार पार्नुभयो।
हजुर।
त्यो सँगसँगै तपाईँलाई कुनै यो कुवेत जानको लागि चाहिँ तपाईँको कुनै साथीभाइले जस्तै रेमै तपाईँलाई पासपोर्ट कुवेती एजेन्टको हातमा थम्ब्याउन लाउनु भयो कि तपाईँ आफैले पासपोर्ट कुवेती एजेन्टलाई खोजी खोजी पासपोर्ट दिनुभयो? कसरी चाहिँ तपाईँ एजेन्टसँग कोन्ट्याक्ट भयो?
अब सबैजना साथीहरू जान्थ्यो अनि।
ए गाउँको साथीहरू जाने गर्थ्यो?
हजुर।
गाउँको साथीहरू गइरहँदाखेरि अनि तपाईँलाई पनि ए अरू गाउँको साथीहरू कुनै कुनै राम्रै भएको देखेपछि साथीहरूको लैलैमा तपाईँले पासपोर्ट जुन एजेन्टलाई दिनुभयो, एजेन्टलाई पासपोर्ट दिएर तपाईँ कति समयमा तपाईँको उडान भयो तपाईँलाई याद छ?
हजुर। जस्तै एक महिना जस्तो।
एक महिना जति, एक महिना जतिमा तपाईँको फ्लाइट भयो।
हजुर। हजुर।
पासपोर्ट तपाईँले हातमै दिएको थियो कि कहीँ कतै कुनै अफिसतिर गएर दिएको थियो कि एयरपोर्टमा दिएको थियो, कसरी दिनुभएको थियो एजेन्टले?
एजेन्टको हातमा दिएको।
यो तपाईँले एजेन्टको हातमा कसरी दिनुभएको थियो? भेटेर दिनुभएको कि अरू साथीभाइको लैलैमा के अरे साथीभाइलाई मेरो पासपोर्ट दिनु भनेर दिनुभयो कि कसरी दिनुभयो पासपोर्ट चाहिँ?
मैले एजेन्टकै हातमा दिएको आफूले।
एजेन्टको हातमा दिएको, डाइरेक्ट दिएको?
हजुर।
पासपोर्टमा भनौँ न हातमा पासपोर्ट, एजेन्टलाई हातमा पासपोर्ट बुझाइसकेपछि तपाईँ करिब करिब 24-25 दिनमा तपाईँ फ्लाइट हुनुभयो।
हजुर हो, त्यति बेला।
तपाईँलाई एजेन्टले पैसा दिनुभयो?
छैन।
तपाईँलाई उल्टै पैसा पनि दिनुभयो कि कतै पैसा पासपोर्ट बनाएको पैसा
अलि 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 साह्रो बोल्नु न।
छैन। छैन, दिएको छैन, छैन।
दिएन है? अनि तपाईँ जब नेपालबाट फ्लाइट भयो, फ्लाइट भइसकेपछि डाइरेक्ट तपाईँलाई सुन्नमा आएको थियौँ हामीले त कुवेतमा पुगेपछि एउटा अफिसमा राखिन्छ अरे, अफिसमा राखेर कुवेतीहरूलाई बोलाइसकेपछि कुवेतीलाई चाहिँ एकाएक मान्छे हेरेर अनि मूल्याङ्कन गरेर अनि त्यहाँबाट चाहिँ पैसा तिरेर लान्छु भन्ने कुरा थियो। तपाईँलाई चाहिँ लाने बित्तिकै कुवेतीको घरमा लानुभयो कि तपाईँलाई अफिसमा राख्नुभयो कि कसरी लानुभयो तपाईँलाई कुवेतीको घरमा?
मलाई त्यो अब त्यसरी अफिसमा लान्छ भनेर चाहिँ थाहा थिएन।
हजुर
जे होस् त्यहाँ अब उहाँ उता एयरपोर्टमा गइसकेपछि चाहिँ
ठिक छ, अब मैले उ गर्छु, यता हेर्नु।
हजुर।
एयरपोर्टमा गइसकेपछि चाहिँ मैले चाहिँ अब त्यो घरको अब त्यो साउनेहरू नै आउँछ होला लिनलाई अब भनेर मैले गएको, तर मलाई त्यो अफिसमा लगेर मान्छे हेरेर लान्छ भनेर चाहिँ थाहा थिएन।
हजुर, के छ नानी, मैले उ गरेँ होइन, अहिले हाम्रो फुर्पा सरकोमा लाइभमा पनि हुनुहुन्छ होइन। जस्तै नानीको घरमा चाहिँ के थियो त्यस्तो बाध्यता, के थियो त्यस्तो कुवेतसम्म जानलाई समस्या के थियो? घरायसी समस्या अथवा चाहिँ नि बालबच्चाहरूको समस्या थियो कि के थियो?
अब बालबच्चा त छ नि, अब पैसा त समस्या त भइहाल्छ नि।
कतिजना नानीहरू छन्?
मेरो एउटा छोरी हो।
एउटा नानी, अनि श्रीमान हुनुहुन्न, डिभोर्स भइसकेको भनेपछि घरमा माइतीहरू दाजुभाइहरू कोही हुनुहुन्न?
छैन, डिभोर्स भइसक्यो। हजुर। हुनुहुन्छ।
त्यही त, यो जस्तै कुवेतमा जाने अथवा फ्री भिसा फ्री टिकटमा जाने अत्यन्तै दुःख पाएको महिलाहरू जाने हो होइन।
हजुर।
अब कम्पनीमा जानलाई 1.5-2 लाख रुपियाँ पैसा चाहिन्छ, त्यो नभएर जानुभएको हो होइन।
हजुर। हजुर।
के छ त्यस्तो घरमा केही जग्गा जमिन अथवा चाहिँ नि कमाइ खानलाई केही छ कि छैन, कस्तो अवस्था छ र तपाईँ जान बाध्य हुनुभयो?
अब डिभोर्स भएपछि त अब त्यही त हो नि, अब माइतीमा अब कहाँ आश गरेर बस्ने।
नानी चाहिँ तपाईँसँगै छ?
नानी मैसँग हो, मैसँग भनौँ मम्मी घरमा छ, अब मैसँग त हो नि।
माइतमा बस्नु भएको छ अहिले।
हजुर।
भनेपछि श्रीमानले नानीको लागि पनि केही पनि हेर्नुहुन्न,
हेर्नुहुन्छ, कहिलेकाहीँ खर्चहरू हालिदिनुहुन्छ नि।
कहिलेकाहीँ मात्रै खर्चहरू दिनुहुन्छ।
हजुर।
त्यो भएको हुनाले तपाईँ एउटा नानीको भविष्यको लागि पनि जानुभएको होला है।
हजुर।
के छ त्यस्तो यहाँबाट गइसकेपछि एजेन्टले जस्तै अघि फुर्पा सरले जोड्नु हुँदै थियो कुरा, जस्तै मोटो घाटो छामेर के गरेर चाहिँ नि त्यसको चाहिँ दाम तौल भेडा बाख्रा जस्तो चाहिँ दाम तोकिन्छ भन्ने छ, के छ?
हजुर।
प्रत्यक्ष भोगेर आउनुभयो होइन, के छ त्यहाँ अफिसमा लगिसकेपछि राम्री नराम्री अथवा चाहिँ कस्तोलाई चाहिँ महँगो कसलाई चाहिँ सस्तो पर्छ त्यो?
त्यस्तो महँगो चाहिँ होइन कि, त्यही अब त्यति नै हो लिने नै जति अब।
तपाईँलाई चाहिँ कतिमा बेचिएको रहेछ?
मलाई अब लान चाहिँ खोइ अब सेलरी चाहिँ भन्छ 120 उताको,
होइन, तपाईँलाई कतिमा बिक्री गरेको रहेछ?
खोइ त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ थाहा छैन मलाई।
उहाँले भन्नु खोजेको चाहिँ तपाईँलाई जुन अफिसबाट कुवेती
अफिसबाट कतिमा घरमा बिक्री गरेको रहेछ साउलाई भन्नु खोजेको मैले।
तपाईँलाई
जस्तै त्यहाँबाट अफिसबाट बिक्री गरिन्छ, जस्तै 700 केडी होइन 800 केडीमा, यहाँ चाहिँ 1200 केडीमा बेचेको पनि हामीले उद्धार गरेको छौँ, 1500 केडीमा पनि बेचिया छ होइन। तपाईँलाई
120,
होइन,
होइन
120 होइन।
उहाँले कुरा बुझ्नु भएन, म क्लियर गरिदिन्छु उहाँलाई यो कुरा। उहाँले सोध्नु भएको चाहिँ तपाईँलाई जुन कुवेतीको अफिसमा पुगिसकेपछि त्यो अफिसबाट कुवेती घरमा जानुभयो, जब हामीसँग उजुरी आएपछि हामीले एजेन्टलाई दबाब दिएपछि कुवेतीले तपाईँलाई भन्यो होला नि त, तिमीलाई मैले यतिमा किनेर ल्याएको, तिमीलाई मैले जान
हजुर।
यति पैसा तिर भनेन
दिँदैन, यति पैसा तिर, त्यो कुरो भनेन? एजेन्ट तल अफिसमा आइपुगेर पनि अफिसको मान्छेले पनि यति पैसा तिर उति पैसा तिर तपाईँले भनेको भनेन?
अब त्यहाँको अब के अरे कति हो सेलरी भन्ने चाहिँ 120 दिन्छ भन्ने
त्यो चाहिँ
होइन, त्यो त
उहाँको,
स्यालेरी हो,
सेलरीको कुरा भयो होइन।
त्यो त मलाई थाहा छैन।
जस्तै तपाईँहरूलाई चाहिँ एक प्रकारको चाहिँ अफिसले बेचिएको हुन्छ क्या होइन, बेचिएको हुन्छ, त्यो बेचेको पैसा चाहिँ 3.5 लाख 3 लाख तिर भनेको हुन्छ नि होइन।
हजुर। हजुर।
तपाईँलाई भन्यो कि भनेन पैसा तिर भन्यो कि भनेन?
ए पैसा तिर भनेको
कति तिर भन्यो?
कति तिर भन्नु भने
3 लाख।
3 लाख तिर भन्यो। हो, त्यो चाहिँ मैले सोधेको, 700मा बेचेको
3 लाख भने 700मा बेचेको भन्ने बुझ्नु पऱ्यो।
त्यति थाहै छैन।
3 लाख तिर भन्ने कुरा भयो।
हामी
हजुर, 3 लाख,
हजुर हजुर
यसमा यसो प्रत्यक्ष हामी बोलिरहँदाखेरि हाम्रो अर्को चेली पनि हुनुहुन्छ, चेली त्यहाँ रुवाबासी गरेर बसिरहनु भएको छ। उहाँलाई 3 लाख ओभर पैसा तिरेर चाहिँ
3 लाख हो।
हजुर
3 लाख रुपियाँ पैसा तिरेर चाहिँ हामीले झिकाएका छौँ। उहाँ जुन अघि उहाँ चेली पनि एकदमै पीडित हुनुहुन्छ, उहाँ चेलीले हामीले 81 एयरपोर्टमा भेटेको चेली यहाँ पनि हामीसँग छौँ। उहाँको पैसा हामी वापस गरिदिन्छौँ। हामी उहाँको एजेन्टको कुराहरू के कस्तो रहेछ हामी बुझेर उहाँले बगैँदा 3 लाख रुपियाँ तिरेर उहाँ चेली आउनुभएको छ।
हजुर
उहाँको धेरै ठुलो पीडा छ। उहाँले अघि हामीलाई क्यामेरा अफ क्यामेरा पनि धेरै बोल्नुभयो।
ए रुँदैछ, भिडियो खिच्नु भन्नु भाउजूलाई।
उहाँले हामी अहिले यहाँ पनि क्यामेरा अगाडि पनि ल्याउने छु।
हजुर,
तपाईँ चिन्ता नगर्नु चेली, तपाईँको जति जे जस्तो छ हामी वापस गर्ने कोसिस गर्छौँ, जमर्को गर्छौँ। दलालले तपाईँलाई बेचिएको हो, क्लियरै छ। अब यता कन्टिन्यू गर्छौँ।
के छ फुर्पा सर, यहाँ हाम्रो चाहिँ गीता मुक्तान बहिनीलाई ल्याउनलाई कति सङ्घर्ष गर्नु पर्यो होइन? अब तपाईँलाई त मैले भन्नै पर्दैन होइन, किनभने रातो दिन लाग्नु भएको छ चेली उद्धार गर्नको निमित्त होइन। एउटा विडम्बनाको कुरा हिजो चाहिँ सुनाउनु भयो होइन, के हो भने तपाईँले हामीले चाहिँ रोक्न खोज्दा होइन, उहाँलाई चाहिँ आत्महत्या गर्छु मलाई जानु दिनस् भनेर पनि लाग्नेहरू छन् होइन।
छ, धेरै छ, धेरै।
अझै हामीले यस्तो सन्देशमूलक भिडियो बनाउँदा पनि त्यस्तो हुन्छ। त्यो अवस्थामा के भन्न चाहनुहुन्छ त्यस्तो चेलीहरूलाई के?
सर्वप्रथम सम्पूर्णलाई म बिन्ती गर्न चाहन्छु, कोही पनि नजानु होला। एजेन्टहरूले अनेकौँ प्रलोभन देखाउँदै सिङ्गो हाम्रो यो राष्ट्रिय, यो अन्तर्राष्ट्रिय जुन हाम्रो विमानस्थल छ, विमानस्थलबाट चाहिँ दिनौँ दिन मान्छे बेचिरहेको अवस्था छ।
हजुर
एजेन्टहरूको लै लैमा परेर, आफ्नो आफन्तको लै लैमा परेर, साथीभाइको लै लैमा परेर बेचिरहेको अवस्था छ। त्यो तुरुन्त त्यो बन्द हुनु पर्यो। र अर्को कुरा आफैले पनि बुझ्नु पर्यो कि म बेचिँदैछु भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँ गीता बहिनी त एउटा पात्र मात्रै हो। गीता बहिनीको एजेन्टलाई उहाँलाई म जे होस् जति मैले उजुरी आउनु बित्तिकै उहाँलाई म्यासेज गरेँ, एक्कासी उहाँले रिस्पोन्स गरेर मसँग कन्ट्याक्टमा आएँ।
हजुर
सरल तरिकाले नै कुरा भएर नै उहाँले सरल तरिकाले पठाइदिनु भयो। यो खुसीको कुरा हो होइन। तर उहाँ बहिनीको एजेन्ट त राम्रो थियो, ठिकै छ, उहाँले राम्रोसँग पठाइदिनु भयो। तर अरू एजेन्टहरू धेरै छन्, यिनीहरूलाई खुल्ला चुनौती छ हाम्रो, यस्तो काम नगर्नुहोस्, एक दिन एक दिन खोरमा जगिनेछ, जगाउनेछौँ।
हजुर, यस्तो दलालहरूलाई भेट्नुभयो भने के गर्नुहुन्छ?
सर्वप्रथम यिनीहरू हाम्रो अगाडि पर्नै पर्दैन। अगाडि भेट्योभन्दा कानुनभन्दा अगाडि हामीले जे गर्ने हामी गर्छौँ, तर सक्दो यिनीहरूलाई कानुनको कटघरामा उभ्याउनुपर्छ।
हजुर ठिकै छ, हामी अब अन्त्य अन्त्यमा पनि छौँ। नानीले के भन्नु चाहनुहुन्छ? जस्तै तपाईँ जस्तै चेलीहरू अझै पनि दिनौँ दिन सयौँको सङ्ख्यामा बाहिरिँदैछन्, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
घरको काममा
यो भिजिट भिसा, फ्री भिसा र फ्री टिकटमा जानु भन्नुहुन्छ कि नजानु भन्नुहुन्छ?
नजानु भन्छु, नजानु भन्छु म।
नजानु भन्न चाहनुहुन्छ?
किनकि कुवेतमा दुःख पाउँछ, कुवेतमा सबै मान्छे कतिपय लै लैमा गरेर चाहिँ कति राम्रो आफूले नराम्रो व्यवहार हुँदा पनि, नराम्रो पीडा हुँदाखेरि पनि सहेर बस्नुपर्ने बाध्यता धेरैको छ।
हजुर।
त्यस्तो नहोस्।
हजुर
र बहिनीको पनि चाहना त्यही हो। ऊ जस्तो जस्तो उसले पीडा भोगेर आयौँ होइन, उसलाई 3 लाख पैसा मागिरहेका थियौँ, अहिले हाम्रो संस्थामा कोर्डिनेट भएर ऊ आएको अवस्था छ। भोलिको दिनमा यस्तो चेलीहरू धेरै छ, नफसुन्। अरूभन्दा नि पहिला घाउ हुनुभन्दा घाउ हुन नदिनु भन्ने एउटा मूल मन्त्रको साथ त्यो जान दिनु भएन भन्ने कुरा हाम्रो, नजानु भन्छौँ हामी।
हजुर हजुर, ठिक छ, हस्त हजुरहरूलाई धन्यवाद।
Thank you, धन्यवाद। हस् हस्, thank you.